है।
तिमी सधैँ यसरी किन टाउको भरि रङ लाउँछौ?
यसलाई रङ भन्दैनन् नि छोरी, यो त सिन्दुर हो। यो सिन्दुर यसरी सिउँदाभरि लायो भने तिम्रो बाबाको आयु लामो हुन्छ।
आयु भनेको के हो आमा?
आयु भनेको धेरै वर्ष बाँच्नु हो।
त्यसो भए त मलाई नि त्यसरी नै सिन्दुर लगाइदेऊ न त। बाबा अझ धेरै वर्ष बाँच्नुहुन्छ।
के? शारदा, के भयो? शारदा, के भयो? के भएको हो र? बाबु, दाइ सायद निदाउनु भएको छ होला। भाउजू बोल्छु भन्नु भनिदिनु न।
अब हेर, दुई चार दिन नुन बार्दे अनि यसो सेतो कपडा लास्तो गर, त्यसपछि त एउटा यसो गतिलो खोजेर फ्याट्ट पहिलो गयो भइगयो नि।
मलाई सुख धन केही चाहिएको छैन। हजुर जाने कुराले त मेरो सासै रोके जस्तो हुन्छ। झन् हजुर गइसकेपछि मलाई के हुन्छ होला भन्नु त।
तिमी नरौन सानो। तिमी यसरी रुँदा मेरो आत्मबल नै कमजोर भए जस्तो हुन्छ।
ठिकै छ, मलाई जिउँदै मारेर तिमीले आफ्नो जीवन सुरुवात गरिछौ। अब म कहिले पनि फर्केर आउँदिनँ। म मेरो छोरीलाई लिएर जान्छु।
त्यसो नभन्नु न, हजुर यो दुनियाँमा हुनुहुन्न रे भन्ने भएपछि यही छोरीको मुख हेरेर म बाँचेकी छु। मेरो छोरीलाई नलग्नु न। छैन त, को हो?
केही सुन्दैन फोन पनि। यहाँ बनधारामा पानी लिन आएको थिएँ, त्यहाँ धारामा अहिले गहिरो छ, अलि यहाँ डाँडामा चढेर फोन गरे कि किन फोन गरिस् भन् त? ए के गर्नु, दुःख छ नि, बिहान बिहान पानी लिन आउनुपर्छ, आफूले केही नगरी हुँदैन, के गर्ने त, पिरै पिर छ मलाई पनि। ऊ बुहारी पनि नागै काटेर कता हिनी हिनी के रे, अब छोरी पनि ऊ खुत्रुक्क बाबुआमालाई नसोधिकन पहिला गई, यता गर आफै उता गर आफै, हैरान छ नि मलाई। धारामा पानी थापेर तैँले बोलेको सुन्दै सुनिन, अनि यहाँ माथि डाँडामा आएर कुरा गरे कि। कुरा नगर कुरा नगर, के भन्ने के भनौँ के नभनौँ, त्यो छोरा पनि त्यही हो, के भनौँ भइ कता गइरहेछ छैन गर घर गाग्री टिपेर हिँड्ने, घर भए पनि कहाँ गाग्री लिएर पानी लिन आउँछ र? सन्चै छौ? हुन्छ त अनि भरे भोलि घरमा गएर कुरा गरौँला, अहिले यहाँ पानी लिन आएकी छु, त्यहाँ फेरि गाग्री कसैले के गरिदेलान्, यहाँ माथि आएर कुरा गरेकी हेर त टावरै सुन्निने रहेन रहेछ, त्यहाँ तल केही पनि आवाज आएको होइन। ल ल हुन्छ, ल ल ल ल हुन्छ, राखिदिएँ है। अहिले हतार भएको छ, उहाँ घरमा पनि सबै काम लथालिङ्गै छ, एक गाग्रो पानी ल्याउँछु भनेर फुत्ता आएकी। ल हुन्छ, ल राख ल।
कसको गाउरी रहेछ, भरिएर गएको छ। गाउरी हेर्दा चिनिया जस्तो पनि लाग्दैन। वरिपरि पनि कोही छैनन्। आफूलाई हतार भइसकेछ।
आफै निकालेर थापौँ क्या हो, फेरि केही भन्ने हुन् कि? कोही पनि छैनन्, कहाँ गएको होला नि त पानी थापेर चाहिँ? आ जेसुकै भनौँ, हतार भइसकेछ, अब के गर्ने।
ल हेर अलक्षिने, तँलाई यो मेरो गाग्री झिक्न कसले भन्यो हो?
पानी भरिएर गइरहेको रहेछ, मलाई पनि अलि हतारै छ। अब यताउति हेर्दा पनि कसैलाई देखेन, त्यही भएर म त आफै निकाल्दै आफ्नो गाउरी थापेँ।
ए सेतो पहिरनमा आएर मेरो गाग्री झिकेर राख्ने अलक्षिने, कोही टोक्दै लाज लाग्दैन तँलाई? मेरो गाग्री झिक्ने हिम्मत कसरी गरिस् हँ? कोही टोक्को अलक्षिने, बिहान बिहान यसरी धारामा नआउने गर। तँलाई देख्यो भने यो सेतो पहिरनमा हामी सारा गाउँलेको दिन अशुभ हुन्छ, बुझिस्? अलक्षिने पोइटोकै बिद्दुई, आफ्नो पहिला त खुवाइस खुवाइस, हामीलाई पनि खानालाई बिद्दुई अलक्षिने, सारा गाउँलेलाई खाने भइस् तैँले।
बिहान बिहानै किन यसरी वचन लाउनुहुन्छ? तपाईँ पनि एउटा छोरी मान्छे हो, अर्को छोरी मान्छेको पीडा बुझ्न सक्नुहुन्न? आफ्नो पहिला नि कसले टोक्छु भनेर टोक्छ? आफ्नो लोग्नेलाई मार्ने रहर हुन्छ कुनै आइमाईको? कस्तो कुरा गर्नुहुन्छ? तपाईँको पनि त एउटा छोरी छ, मेरो ठाउँमा तपाईँको छोरीलाई राखेर हेर्नु न, भोलि तपाईँको छोरी विधवा हुँदा पनि यस्तै भन्नुहुन्छ? मैले गाग्री नै झिक्न नमिल्ने के मैले छोएको पानी नै नचल्ने हो र?
चल्दैन त बिद्दुईले चलाएको, त बिद्दुईले त जे कुरा छोको पनि हामीलाई चल्दैन, बुझिस्? अझ मसित थुतुनो चलाउँछस् अनि च्याप तिमीलाई थुतुनो सुतुनो। मान्छे हेरेर व्यवहार गर। त बिद्दुई होस् के तँलाई के भनेर बोलाउने त? बिद्दुईलाई बिद्दुई त भन्ने हो त, कोही टोक्वाई भन्ने हो तँलाई? अझ मेरो छोरीको दाँजोमा आउँदै रहेछ बिद्दुई, कहाँको मेरो छोरी महारानी, त जस्तो पैटोक्वा बिद्दुई हो। अझ काहीँ नभए कि अलक्षिने जगल्टाइदिन्छु फेरि, अझ धेरै थुतुनो नचला। अलक्षिनीले गर्दा घाँटी नै खसखस भइसक्यो। यो अलक्षिने के अलक्षिने, बिहान बिहान यहाँ धारामा पानी लिन आउनुपर्छ अलक्षिने, मोक्सी लगाइदिए कि क्या हो?
किन
घाँटी नै खसखसायो यो अलक्षिनेले त।
धारामा पानी लिन आएर कहाँ जाने त म?
गोर्नी यसले छोएको पानी लान्छु म, यो बिद्दुईले छोएको पानी लान्छु म, यो बिद्दुईले छोएको पानी किन लाने मैले? यो बिद्दुईले छोएको पानी लान्छु मैले, यो बिद्दुईले छोएको पानी। बिद्दुई काहीँ नभए कि चोखो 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 चोखो, मेरो त सब जुठो भयो। बिद्दुई अलक्षिने, यहाँ तेरो अनुहार नदेखाएर गइहाल यहाँबाट। अहिले त मलाई हेर्न पनि हुँदैन। हेर सुन पानी छरेर भए पनि चोखो गराउन पर्यो नि। बिद्दुई कोही टोक्कै बिहान बिहान धारामा आउनु हुँदैन भन्ने थाहा हुँदैन। अलक्षिने कोहीलाई टोकी टोकी सारा गाउँलेलाई टोक्छ यसले, अब सारा गाउँलेलाई टोक्छ।
होइन, किन यस्तो आवेशमा आउनुहुन्छ के तपाईँ? मैले नराम्रो के गरेछु ल भन्नु त तपाईँ आफै।
मेरो गाउँले किन छोइस्? त विधुवा होस्, कोही टोकै बिद्दुई, तैँले छोएको पानी हामीले खाँदैनौँ।
तपाईँ यहाँ हुनुहुन्थेन नि त, अब तपाईँ नभएपछि त मैले मेरो गाउरी त थाप्नु पर्यो त। म कति बेर तपाईँलाई कुरेर बस्ने? यदि तपाईँको गाउरी कसैले छुनै हुँदैन थियो भनेदेखि त तपाईँले त्यो गाउरी कुरेरै बस्न पर्थ्यो नि, किन दायाँ बायाँ जानुभएको त नि?
कसको गाग्री हो? मान्छे आउँछ भनेर त 10 मिनट कुर्न सक्दैन थिइस्।
मेरो सानो छोरी घरमा छ, तपाईँलाई थाहा।
अझ थुतुनो चलाउँछस्, अझ मसित थुतुनो चलाउँछस्, अझ थुतुनो चलाउँछस्, अझ थुतुनो चलाउँछस्, अझ थुतुनो चलाउँछस्। अझ आफ्नो गल्ती स्वीकार्नु त कहाँ छ कहाँ, अझ मसित थुतुनो चलाउँछस्। म यो गाउँको को हो चिनेकी छैनस्? अलक्षिने कहीँ नभए कि यो धारो तेरो बाउको वीरता हो कि तेरो बाउको वीरता हो र तेरो मनमानी चल्छ यहाँ हो? अब आइन्दा यस्तो गरिस् भने तँलाई यो गाउँबाट सदाको लागि खेदिदिन्छु, विचार गरेस्। एकचोटि सम्झाएको मात्र यो आइन्दा यो कुरा दोहोरिन पाउँदैनस्। अलक्षिने कहीँ नभए कि अलक्षिने बिहान बिहान बिद्दुईको मुख देखेर आज साइतै परेन, दिनै अशुभ भयो। अलक्षिने कहीँ नभए कि कोही टोक्वाई, यसले यस्तै गरी भने यो गाउँबाट यसलाई खेद्नुपर्छ। यो हिजो आएकी होइन यो अलक्षिने, अहिले आएर हाम्रो गाउँमा रजाइ गर्ने यसले। हेर्दै जान म के के गर्छु। तैँले मलाई कहाँ चिनेकी छेस् र?
लोग्ने मरेर जाँदैमा के म मान्छे नै रहिन र? के मेरो लोग्ने हुँदा पाउने अधिकार अब मेरो लोग्ने मरेर गएपछि मैले पाउँदिनँ र? पँधेरामा एक गाउरी पानी थाप्न आउँदा पनि मलाई यति धेरै हेला गर्ने, छोरा मान्छे बिना छोरी मान्छेको कुनै अस्तित्व नै छैन जस्तो गर्छन्।
खेल्छु न।
हेर त, यसको टाउकोमा एउटा नि कपालै छैन, त्यही भएर यसले सेतो कपडा बाँधेर आइछे।
यसको बाबा मरेको भएर कपाल काटेको रे नि त। हिजो मेरो हजुरआमाले भन्नुभयो अदिरा त अलक्षिणी अरे, त्यही भएर त ऊ जन्मेको 10 वर्षमै उसको बुवा बित्नु भएको रे नि।
अबदेखि हामी योसँग नखेल्ने है।
हो, नखेल्ने, जाम उता गएर खेल, उता जा।
हो, नखेल्ने, जाम उता गएर खेल।
को मान्छे हो? ला, सानो मान्छे किन रोइरहेको? उठ त। लु अङ्कललाई भन त, सानो मान्छे किन रोको? भन न भन, के भयो सानो मान्छेलाई, किन रोको तिमी?
अङ्कल, म अलक्षिणी हो।
किन? कसले भन्यो हजुरलाई त्यस्तो?
मेरो साथीको हजुरआमाले भन्नुभएको रे म अलक्षिणी भएर मेरो बाबा चाँडै मर्नु भएको रे। अबबाट मेरो साथीहरू मसँग नखेल्ने रे।
अनि हजुरलाई त्यस्तो भन्ने साथीहरू खोइ त अहिले? ए, उहाँ खेलिरहेको तिनैहरू हो? हिँड्नु, म हजुरको साथीहरूसँग हजुरको लागि कुरा गरिदिन्छु ल। आउनु।
यति यति पानी यति यति पानी
हेलो अदिराको साथीहरू।
यति यति पानी। हामी अदिराको साथी होइन। अदिरालाई हामीले कति गरिसक्यौँ।
अनि किन कट्टी गरेको त तिमीहरूले?
अदिरा त अलक्षिणी हो, किनभने उसको बुवा नि हुनुहुन्न।
आफ्नो साथीलाई पनि कसैले त्यस्तो भन्छ? अनि बाबा नहुँदैमा कोही पनि अलक्षिणी हुँदैनन्। अदिराको बाबा त ऊ माथि भगवान कहाँ गएर तिमीहरू सबैलाई हेरेर बस्नु भएको छ। यसरी अदिरालाई कट्टी गर्यौ भने तिमीहरूलाई स्कुलमा पनि फेल गराइदिनुहुन्छ। अनि बिस्तारै तिमीहरूलाई सबैले खराब नराम्रो बच्चा भनेर चिन्छन्। के तिमीहरू खराब नराम्रो बच्चा बन्ने हो त?
होइन।
अबदेखि अदिरासँगै मिलेर खेल्ने हस्। ल खेल।
यति यति पानी यति यति पानी यति यति पानी यति यति पानी।
ए ल ल ल, तेरिका, कोही मर्या एक महिना भएको छैन, कुन चाहिँ नाठोलाई सम्झिँदै यो कोरिएर हिँडे यसरी लडी। हेर, तैँले यो निन्याउरो मुख लाएर यसरी दुःखी भएर सेतो कपडा लगाएर हिँडेको नि, यो सबै त तेरो नाटक हो, नाटक, बुझिस्? तेरो यो नाटक हो भन्ने कुरा सबै गाउँलेहरूले थाहा पाइसकेका छन्। तँलाई त पैसो भइपुग्छ, पैसो।
यदि तँलाई तेरो लोग्नेको माया थियो भने नि लोग्नेलाई घरमा बोलाउँदैन थिइस्? हँ, बोलाइस्? 8-9 वर्षसम्म लोग्नेलाई विदेशमै राखी छाडेर बसेर काम गरेर कमाएर भनेर पठाएको होइनस्? हामीले कुरो बुझ्दैन भन्ठान्छ।
हेर्नु काका, मेरो श्रीमान घरमा नफर्किकन किन 8-9 वर्षसम्म परदेश बस्नुभयो भन्ने कुरा कि मेरो श्रीमानलाई थाहा थियो, कि मलाई थाहा छ, कि भगवान्लाई थाहा छ? हजुरहरूले यसरी मलाई दुनियाँ थरी आरोप लाउन मिल्दैन।
आरोप होइन, यो त सारा गाउँलेहरूले प्रमाणित गरिसकेको कुरा हो। अब तँ जस्ती पैसामा बिक्ने आइमाईलाई यो गाउँमा नराख्ने कुरा छ गाउँलेहरूको। तर मैले नचाहेसम्म यो गाउँलेले मात्र चाहेर यहाँ केही पनि हुँदैन। त्यसैले त बेलैमा मेरो साथ लि, नत्र अप्ठ्यारोमा पर्लिस्, बुझिस्? ल उठ, आइज आइज भनेको के? उठ
के गर्नुहुन्छ? छोड्नु,
आइज न, के कति लडेर बस्नु?
छोड्नु, के गर्नुहुन्छ?
काका के गर्दै हुनुहुन्छ यहाँ?
हेर्न खान्छ। अब यो गाउँमा के हुन लाग्यो कुन्नी, हामी पुरुषलाई त एक्लै हिँड्नु पनि गाह्रो भयो भने।
के भयो र त्यस्तो काका?
म माथिबाट यो बाटै बाटो आउँदै थिएँ, यो पनि पानी लिएर आउँदै रहेछ। मलाई देख्ने बित्तिकै झ्याप्पै मेरो अगाडि आएर लु मलाई अहिले तुरुन्तै 20,000 रुपियाँ दिनु भए दे, नत्र म गाउँमा गएर सुशीलले मलाई दुर्व्यवहार गर्यो भनेर भनिदिन्छु पो भन्छेमा। म त अकमक्कै परेँ। त्यसपछि के कुरा गरे यस्तो कहाँ हुन्छ त्यस्तो भनेर हप्काएको त ल घाग्री सारी ऊ फालेर लडीबुडी गरेर त्यसो चिच्याउनु पो थाल्यो भने। हेर त कस्तो,
किन झुट बोल्नुहुन्छ तपाईँ? मैले कति बेला गाउँमा गएर भनिदिन्छु भने तपाईँले चाहिँ म पानी बोकेर हिँडिरहेको मान्छेलाई यहाँ अल्झाएर लडाएर मलाई दुनियाँ थरी कुरा गरेर मेरो हात छोपेर जबरजस्ती उठाउनु भएको होइन? किन झुट बोल्नुहुन्छ? सत्य के हो भनिदिनु न। आफू राम्रो बन्नलाई मलाई त्यसै नराम्रो गराउन खोज्ने।
ल हेर हेर, जो चोर उसैको ठुलो चोर। त धन्न बेलैमा आइपुगिस् र म बाँचेँ, नत्र यसले मलाई के गर्थ्यो म आफै सोच्न सक्दिनँ थिएँ। हेत्तेरिका, यो गाउँमा त अब छोरा मान्छे चाहिँ कसरी बस्ने हो भन्ने पिर पो बढ्न थाल्यो त। यस्ता मुख हेरेर के बस्ने?
आइमाईको चरित्र दैवले नि जान्दैन भन्थे, त्यही भएर होला काका। जाउँ।
जाऊ।
यो शारदा यस्तै होली भनेर मैले कहिले सोचेको थिएन।
मैले सोचेको थिएँ त, धन्नै फसाएको नि मलाई। हेर त, धन्न तँ आइपुगिस् र आज म यसरी जोगिएँ।
म त तपाईँले पो हात समातिराख्नु भएको छ भन्ने सोचेको।
हेत्तेरिका, कहाँ त्यसो गर्नु, म त्यसो गर्छु, म त्यसो गर्छु जस्तो लाग्छ तँलाई?
यतिखेर भइसक्यो, यी गाउँलेहरू त आउँदैनन् त, कतिखेर चाहिँ आउने रहेछन्। आफूलाई यहाँ कतिखेर यो कुरा फाइनल गरौँ जस्तो भइसकेको छ। के गर्नु, त्यो विद्युतको नियम चल्छ यहाँ। आज सब कुरा छिनो खानु पर्छु म। मलाई यसले पत्ता कि छैन कि यो विद्युतले मैले के के गर्छु भनेर। कतिखेर पो आउने हुन् गाउँलेले, मलाई पनि नटेरेका हुन् कि के हो के हो।
बिहान बिहानै धारा कुवामा गएको छ, सेतो पहिरन लाएको छ, आफ्नो पोइ त टोकी टोकी, यसले त अरूका पोइ पनि टोक्छ जस्तो छ। यो अलक्षिणी यो विद्युले आफ्नो घर त बिगारी बिगारी हाम्रो घरसम्मलाई अलक्षिणी लाग्ने भयो कि?
सन्ध्या काकी, के भयो, किन बोलाउनु भएको हामीलाई?
ए तपाईँहरू यतिजना मात्रै, अरू आउनु भएन?
अह, सबैजना आफ्नो काममा व्यस्त हुनुहुन्छ, कोही पनि आउन मान्नु भएन। धन्न बालाई चाहिँ यसो लिएर आएको, आउनु भयो, बा मान्नु भयो।
हेर गाउँले हो, हामी भनेको यो गाउँको रैथाने हो। त्यो हिजो आएका आइमेहरूलाई हाम्रो समाजमा आफ्नो नेम चलाउन दिन त भएन नि।
कसले के नियम चलाएर दिदी?
उहिले हाम्रो सासूको पालामा त्यो बन्दारामा विधवालाई पानी लिन जान दिँदैनथे।
उहिले र अहिलेको समय कहाँ एउटै छ त काकी? उहिले उहिले केही कुरा भयो भने गाउँमै सीमित हुन्थ्यो, तर अहिले त केही कुरा भइहाल्यो भने पनि सामाजिक सञ्जालभरि हुन्छ। यदि यो कुरा कानुनसम्म पुग्यो भने त हामी सारा गाउँलेलाई जेल लगिहाल्छ नि।
नेम कानुन भनेको आफ्नो ठाउँमा छ, तर संस्कारै भुल्न त भएन नि। त्यसलाई धारा कुवामै नजा भनेर कहाँ भनेको हो र? तर हामी सारा गाउँलेले पानी भरेपछि त्यसलाई मध्य दिउँसोमा गएर पानी भर्न लगाउनु पर्छ भन्न खोजेँ कि क्या मैले?
सन्ध्या दिदीको कुरा पनि ठिकै त हो नि। बिहान बिहानै त्यो विधवालाई हेरेर आफ्नो दिन किन अशुभ बनाउने?
हो, मैले पनि त्यही भन्न खोजेँ कि के। त्यसको कारणले गर्दा हामी सबैको दिन किन अशुभ पार्ने? त्यसैले हामी सबैजना जम्मा भएको बेलामा त्यसलाई हाम्रो गाउँको नियम सम्झाउनु पर्छ। जामिन
हुन्छ, अब तपाईँको भनाइ नै यही छ भने हामीले के भन्नु, तर हामीलाई अप्ठ्यारो चाहिँ पर्नु हुँदैन है काकी।
किन अप्ठ्यारो पर्नु, म छँदैछु नि यसको लागि।
जाउँ न जाउँ नानी,
हिँड न पहिला।
ल ल हिँड्नु बा।
ल जाउँ त नानी, जाउँ जाउँ।
लु जाऊँ, लु जाऊँ।
हजुरले मेरो कुरा सुन्नुहुन्छ कि नै त्यो त मलाई थाहा छैन, तर पनि सुनाइराख्न मन लाग्छ। सायद मेरो कुरा सुन्दिने अरू कोही पनि नभएर होला। सबैजनाले हजुरलाई मरेर गयो भन्छ, तर यो मेरो मनले कुनै न कुनै दिन कान्छी भनेर बोलाउँदै आउनुहुन्छ जस्तो लाग्छ। हजुर यो दुनियाँमा हुनुहुन्न रे भन्ने थाहा पाएपछि त हामीलाई सबैले हेप्छ। पानी लिन पँधेरोमा जाँदा नि, बाटो हिँड्दा पनि मलाई हजुरभन्दा पनि पैसा प्यारो थियो अरे। त्यही भएर मैले तपाईँलाई 8-9 वर्षसम्म घर फर्किनै दिइनँ। मैले घर फर्किन दिइथिनँ कि हजुर आफै घर फर्किनु भएको थिएन भन्ने कुरा यो समाजलाई अब कसले बुझाउँछ? के म अब जिन्दगीभरि यही बोझ लिएर जिउने हो? साँच्चै तपाईँ अब कहिल्यै नफर्केर आउने हो र? आउनु न बुढा, एकचोटि फर्केर आउँछु, फर्केर बस कान्छी भनिदिनु न। म जतिसुकै दुःख पनि सहेर बस्छु के। किन यसरी एक्लै छोडेर जानुभयो? तपाईँलाई थाहा थियो त तपाईँ बिना हाम्रो कोही पनि छैन भनेर। छोरीले हजुरलाई भेट्ने कति रहर गरेकी थिए। मेरो बाबा कहिले आउनुहुन्छ कहिले आउनुहुन्छ भनेर सोधेर थाक्दिनँ। अब त छोरीलाई कस्तो भएको छ होला? जसरी भयो भने आइदिनु न बुढा एकचोटि, हामी तपाईँको पर्खाइमा छौँ कि आइदिनु न। कोही पनि छैन हाम्रो तपाईँ बिना, हामी त एक्लो भयौँ, कसको सहारामा जिउने अब हामी?
ए शारदा, शारदा यहाँ बाहिर आइज।
भनेर मैले सबै गाउँले लिएर आएको छु।
के कुरा भन्नुभएको थियो र?
ती बिर्सिसकिचे, यसले मलाई नटेरेकी हो के? ल तिमीहरू नै भनिदिउ त यसलाई।
हेर शारदा, त बाहिरको मान्छे, तँलाई हाम्रो गाउँको नियम कानुनको बारेमा केही पनि थाहा नहुन सक्छ। अबदेखि पँधेरोमा पानी लिन जाँदाखेरि त बिहान जान पाउँदैनस्। तँलाई हामीले बिहान बिहान सेतो पहिरनमा देख्दाखेरि हाम्रो दिन कसरी राम्रो हुन्छ त आफै भन् त। त्यसैले तँ चाहिँ पानी लिन जाँदाखेरि दिउँसोको 2 या 3 बजे भित्रमा मात्रै जान्छस्। त्योभन्दा अगाडि र पछाडि हामीले तँलाई पँधेरोमा देख्यौँ भने नि यो गाउँबाट नै तँलाई हामी निकाला गरिदिन्छौँ। हो कि होइन साथीहरू?
हो।
कुरो बुझिस् होला नि?
फेरि पनि नटेरेर यस्तो दायाँ बायाँ गरिस् भने राम्रो हुँदैन, बुझिस् नि? जामिन।
हुन्छ।
बिना
हजुर।
भाइ त गएको भन्ने सुनेको थिएँ।
गएको थिएँ, आए नि। किन र काका, के भएर?
त्यस्तो केही होइन, त्यत्तिकै सोधेको मात्रै।
ए, अनि कता हिँड्नुभयो त काका?
यसो बारीतिर के कस्तो छ बुझौँ भनेर हेर्दै हिँडेको।
ए हुन्छ।
ल घाँस काट्दै गर।
बिना कारण यसरी सोध्ने मान्छे त होइनन्। यिनको दिमागमा केही न केही चाहिँ चलेकै छ, तर के होला? आ है, जेसुकै होस्, आफूलाई यहाँ घाँस काट्न ढिला भइसक्यो। शारदा घर छ कि छैन? पानी लिन गइसके कि? म त घरको काम गर्दा गर्दा यति बेला भएछ, काम लागिसकेछ, ढिलो भइसक्यो। शारदालाई एकचोटि बोलाएर जानु पर्यो। शारदा, ए शारदा,
हजुर।
के गर्दैछौ?
ए कहिले आउनुभएको दिदी?
हिजो बिहानै आएको थिएँ, तिमीलाई भेट्न आउनु पर्यो भनेको भ्याउँदै भ्याएन। हेर न,
ए ठिकै छ नि।
जमिन पानी लिन।
पानी लिन अहिले? अहिले त म जान्न भयो दिदी।
किन नि?
अबबाट म बिहानै पानी लिन जान्न दिदी।
ल किन, के भयो तिमीलाई भन त?
सन्ध्या काकीले गाउँका 2-3 जना मान्छे लिएर आउनुभएको थियो। यो गाउँको चलन चल्ती अनुसार विधवा महिलाले बिहान र बेलुका पानी लिन जान मिल्दैन रे। गाउँका सबै मान्छेको सहमति अनुसार म मध्य दिउँसो 2 बजेबाट 3 बजेभित्र मात्र पानी लिन जान मिल्छ भनेर भनेका छन् दिदी।
त्यस्तो नचाहिँदो चलन हाम्रो गाउँमा कहिले पनि थिएन। उनीहरू सबैले तिमीलाई हेपेर भनेका हुन्। उनीहरूको कुरा मान्न जरुरी छैन। हिँड जम पँधेर।
होइन दिदी, म त जान्न। यदि मैले उनीहरूको कुरा मानिनँ भने मलाई गाउँ निकाला गर्ने शर्त राखेका छन्। यदि मलाई गाउँ निकाला गरिदिए भने त्यो नाबालक छोरी लिएर म कहाँ जाने?
उनीहरूको कुरा सुनेर तिमी यसरी डराउन थाल्यौ भने झन् झन् हेप्छन्। हिँड जम पानी लिन।
म जान्न दिदी। हिजो मात्रै मेरै दैलोमा आएर त्यसरी सम्झाएर गएका छन्। आज बिहानै फेरि म गाग्री बोकेर पँधेरोमा गएँ भने उनीहरूसँग न्यु खोजे जस्तो हुन्छ।
यही सानो कुराले फेरि ठुलो रूप लिन्छ। त्यसैले मलाई कर नगर्नु दिदी, तपाईँ जानु, बिन्ती छ।
तिमी नै त्यसो भन्छौ भने मैले त के भन्ने त?
झन् उता बन्धारामा नगइकन यता आएकी छेउली भनेर यता आएको, त्यो शारदे त यहाँ पनि आएकी रहेनछ है।
अँ भनेको त्यो शारदाले त मान्दिन कि भनेको त, तर मानिस है।
जे होस् मान्न चाहिँ माने। सन्ध्या काकीले पुर्खाको चलन भनेर पनि एकदम राम्रो गर्नुभयो, नत्र त जहिले बिहान बिहान पानी लिन आउँदाखेरि सेतो पहिरन हेर्दाखेरि दिक्कै लाएर आउँथ्यो भने।
अँ भनेको बिहान बिहानै त्यसको सेतो पहिरन देखेर त दिनै अशुभ हुन्थ्यो नि।
त्यही त।
दुखी मान्छेलाई झन् त्यहाँमाथि दुःख दिएर खुब खुसियाली मनाउँदैछौ होइन? आफ्नो गाउँठाउँमा यति नराम्रो घटना घटेको छ, आफ्नो तर्फबाट कसरी हुन्छ सहयोग गरौँ भन्नु त कहाँ हो कहाँ, झन् उसैको नराम्रो कुरा काटेर बसेको छौ होइन?
भयो भयो, ठुलो कुरा नगर तिमी। अरूलाई भन्नु र आफूले गर्नुमा धेरै फरक पर्छ। ल हामी त यसै सहयोग नगर्ने मान्छे, उसै नगर्ने मान्छे। तिमी त सहयोगको भावना भएकी मान्छे, त्यो शारदालाई त्यस्तो आपत परेको बेलामा तिमी चाहिँ किन माइत गएर बसेकी नि?
म त अचानक मेरी आमा बिरामी हुनुभएको भएर गएकी हुँ।
बहाना त निकै बलियो बनाएर राखेकी रहेछौ नि। तिमी जस्तो मुखले राम्रो व्यवहारले चाम्रो गर्ने बानी भएको भए हामी पनि सबैको राम्रो बन्न सक्थ्यौँ होला। अब हामी त देखेको कुरा मुखैमा भन्ने बानी छ, त्यही भएर अहिलेसम्म कसैको राम्रो हुन सकेका छैन।
त्यही त, ए के कुरा गरेर बस्नु, हिँड्छ।
खोइ छोड।
कस्ता खालका हुन् यिनीहरू, उल्टो मलाई दोष दिएर गए। दुःख पाएको मान्छेलाई सहयोग गर्ने चाहिँ होइन, उल्टो आफै कुरा काटेर बस्छन् कुरौटेहरू।
के गर्दैछस् है शारदा?
भाँडा धुँदैछु काका, बस्नु न काका यता।
म तेरो घरमा बस्न आएको होइन।
अनि किन आउनुभएको होला काका, भन्नु न।
अब तेरो बुढोले लिएको ऋण फर्केर आएर तिर्ला नि त भन्ठानेको, बुढै मरिगयो, त्यसले ऋण तिर्छ भन्ने आशै भएन। त्यसो भनेर म ऋणै माया मार्न पनि त सक्दिनँ नि। त्यही भएर अब त्यो ऋण तेरो जिम्मा भयो नि।
जिम्मा त मेरै हो नि काका, तर अहिलेको मेरो अवस्था हजुरलाई थाहा नै छ।
त्यसैले केही समय पर्खिदिनुहोस् न काका।
पर्खेर मात्र के गर्ने भने तेरो ताल यही हो, यस्तै तालले त खाइ है। तर मैले भनेको एउटा कुरा मान्छेस् भनेदेखि चाहिँ तँलाई ब्याजको चाहिँ पिर हुँदैन।
के मान्न पर्ने होला भन्नु न त काका।
अब मेरी बुढी बुहारी छोरासँगै बस्न बजार गएका छन्, मलाई पकाउने खुवाउने कोही पनि छैन यहाँ। त्यही भएर अब तैँले मलाई मजाले पकाउने खुवाउने गरेर सेवा गरिस् भने यसमै म तेरो त्यो ऋणको ब्याज कटौती गरिदिन्छु। हुन्छ?
हुन्छ नि त काका, कहिलेबाट आम भन्नु न।
के कहिलेबाट आउने भनेर सोचे, आजैबाट आइज न।
हुन्छ काका, छोरी सुतिराखी छन्, एकछिनमा उठ्छिन् होला, अनि लिएर आउँछु नि है।
कसो उठ्छ होला नि, खुरुक्क उठाएर झ्याप्प बोकेर लिएर आइज न, अब किन ढिला गर्नु नि। ल ए साँच्ची फेरि म कहाँ काम गर्दैछु भनेर गाउँभरि हल्ला गर्दै चाहिँ नहिँड्नु नि, चुप्प लाएर खुरुक्क आउनु है। ल।
घरमा पनि के गर्यो के गर्यो, यतिखेर डाँडामाथि घाम आइसके, के गर्नु? यता पनि आफै उता पनि आफै।
साह्रै गाह्रो है।
कहिले हाम्रो घर घरमा पानी आउला र यसरी बोक्नु नपर्ला है। उकालो बाटो।
सन्ध्या काकी, के हो आज त यतिखेर पानी लिन जाँदै हुनुहुन्छ त?
अब के गर्नु, घरमा यताउति गर्दा यति बेला भयो, तिमीहरू त पानी लिएर आइसकेछौ, म त बल्ल जाँदैछु।
हो नि काकी, तपाईँलाई के हामी भेट्न आउने सोचमा थियौँ, यहीँ भेट भयो, कस्तो खुसी लाग्यो।
लौ किन भेट्ने नि मलाई चाहिँ?
सुन्नु न सन्ध्या काकी, हामी बिहानै एकचोटि बनधारा गएको थियौँ, शारदे त त्यहाँ पनि आएकी थिइनँ। अनि फेरि तलको धारामा गएको, त्यहाँ पनि आएको थिइनँ, तर त्यहाँ चाहिँ त्यो बिना आएकी थिए। त्यो बिनाले तपाईँको नियमलाई टिक्न देली जस्तो लाग्दैन है काकी।
टिक्न नदिने अरे? मैले बनाएको नियमलाई टिक्न नदिने कसको हिम्मत छ यो गाउँमा?
त्यो बिनेले नि अघि पँधेरामा यस्तो नियम हाम्रो गाउँमा कहिले थियो र कसले बनायो भनेर हामीलाई त पुरा कुटुम्बलाई झैँ गरेर गाली गर्दै थिए। बेलैमा बुद्धि पुर्याउनु है सन्ध्या काकी, यो गाउँमा तपाईँको कुरा काट्ने हिम्मत कसैले गरेका थिएनन्, आज त्यो बिनेले गरी, भोलि अरू कसैले गर्ला। यस्तै ताला हो भने त तपाईँको इज्जत त केही पनि रहँदैन है सन्ध्या काकी। खै हामीलाई त पिरै पर्न थालिसक्यो भने।
ए मैले गराएको नियममा त्यसले त्यत्रो जवाबको सवाल गर्ने? त्यसलाई मैले जानेकी छु, मेरो नियमलाई तोड्न खोज्ने? ल केटी हो, तिमीहरू जाऊ, त्यो बिनेलाई के गर्नुपर्छ म गर्छु।
हस् हस् काकी हस्। अब त्यो बिनेलाई दशा लाए जस्तो छ, जे गर्छिन् यही सन्ध्या काकीले गर्छिन्। अब हामी त हेरेर बस्ने हो। अब आउने भयो मजा।
आमा पनि जहिले केही काम गर्दैनस् भनेर कराउँछिन् मात्रै। ए बारीभरि बाँस काटेरै झ्याङै झ्याङ भए, काट्दाखेरि नै पन्छाएको भए यत्रो दुःख हुन्थ्यो त।
के गर्दै हुनुहुँदो रहेछ सुमन बाबु? सुमन बाबु
हजुर भाउजू,
के गर्दै हुनुहुन्छ?
यसो यहीँ बारी पन्छाउँदै थिएँ भाउजू।
ए हजुरसँग एउटा कुरा गर्नु थियो, यता आउनु न। गाह्रो चाहिँ नमान्नु होला है बाबु।
के कुरा होला र, अनि किन गाह्रो मान्नु र भाउजू, भन्नु न।
तपाईँको आमाले बिचरा त्यो शारदालाई हाम्रो गाउँको पुरानो चल्ती चलन अनुसार विधुवाले बिहान बेलुका गएर त्यो हाम्रो वनधारामा पानी ल्याउन हुँदैन भनेर भन्नुभएको रहेछ। यदि नमानेर पँध्रमा पानी लिन गए गाउँै निकाल्ने धम्की दिनुभएको रहेछ। गरिब दुखीलाई हेपाप गर्ने त तपाईँको आमाको बानी नै हो। एकपटक हजुरले कुरा गरिदिए शारदालाई केही सहज हुन्थ्यो कि बाबु?
हुन्छ भाउजू, म आमासँग कुरा गर्छु नि।
तपाईँको आमालाई मात्रै भनेर भएन क्या बाबु। अस्ति म माइत गएको बेलामा सबै गाउँलेलाई बोलाएर भन्नुभएको रहेछ। आज पनि सबैको अगाडि भन्न पर्यो नि, अनि पो शारदा पानी लिन जाँदा गाउँलेहरूले केही भन्दैनन् त।
गाउँले सबैको अगाडि गएर त कसरी भन्नु र, कसको घर गएर साध्य हुन्छ र भाउजू?
तपाईँ कसैको घर जान पर्दैन, सिधै शारदाको घर जानु। म सबैलाई त्यहीँ बोलाउँछु अनि सबैजना बसेर त्यहीँ कुरा गरौँला।
त्यसो भए त हुन्छ भाउजू।
फेरि भाउजूले दुःख दिई चाहिँ नभन्नु है बाबु। तपाईँको आमाले तपाईँ बाहेक कसैको कुरा सुन्दैनन्, त्यही भएर तपाईँलाई दुःख दिएको।
आफ्नै गाउँमा त्यो पनि मेरै आमाले त्यसरी गरिब दुखीलाई अन्याय गर्नु पो दुःखको कुरा भयो त। अन्यायको विरुद्धमा बोल्न पाउनु भनेको त भाग्यको कुरा हो नि भाउजू। तपाईँ गएर गाउँलेहरूलाई जम्मा गरेर शारदाको घरमा लिएर जानु, म आमालाई लिएर त्यहीँ आउँछु। हुन्छ?
हस् हुन्छ बाबु।
ल जाँदै गर्नु।
खै छोरी, जा त त्यो पुस्नेको त्यो बाल्टीले, त्यही हो ले। ल यो कुचेला भित्र लगेर राख छिटो। यता नआऊ है अब एकछिन, छोड त। काका सके सबै काम, बढार कुढार पुसेर सबै सके।
ए सक्यो?
हजुर
ल ठिक छ। अब त्यहाँभित्र टोकरीमा राता राता स्याउ छन्, त्यसलाई पखालेर काटेर चिरो चिरा पारेर लिएर जा।
हजुर
आमा, मलाई सानो टुक्रो स्याउ देऊ न।
है एकछिन पख्न छोरी, पहिला काकालाई काटेर दिउँ अनि काकाले नै तँलाई खाना दिनुहुन्छ कि है।
नाइ क्या, मलाई अहिले नै खान मन लाग्छ, सानो टुक्रा देऊ न।
त्यस्तो नभन् न,
देऊ न क्या आमा।
पख्न छोरी, अहिले काकाले दिन्छन् के मलाई।
ए देऊ न, बरु म यहीँ खान्छु।
कर नगर न फेरि त्यस्तो खान्छु भन्छ भयो के।
नाइ क्या, म यहीँ खाने हो।
ल खा खा खा।
यो स्याउ मैले मेरो लागि काटेर ले भने कि तेरो छोरीको लागि हो?
हजुरलाई नै ल्याइदिनु लाथेँ काका, छोरीले साह्रै खाना रहर गरे, मैले नाइ नै भन्दा भन्दै त्यो फालेको टिपेर खाइक्यो यसले।
तेरो छोरीले त के के रहर गर्ली गर्ली, सबै पुरा गरेर साध्य हुन्छ? स्याउ खान रहर गरी स्याउ दिइस्, भोलि मलाई बाउ बनाउने रहर गर्ली अनि मलाई बाउ बनाउँछ त्यसको?
के बोल्दैछु भन्ने कुरा तपाईँलाई थाहा छ? खाने कुरा र बाउ बनाउने कुरा एउटै हुन्छ? एउटा बच्चाले फालेको खाँदा पनि यस्तो गर्ने? तपाईँको स्याउ त यहीँ छ त, यी सबै खाइछ मेरो छोरीले। गरिब छौँ भन्दैमा यति भाती पनि नगर्नु नि।
ओ आवाज सानो गर् त, आवाज सानो गर् त। त मेरो घरको कमारी होस्, कमारी। अर्काको ऋण खाएर तिर्न नसक्ने जाबाले यस्तो चर्को स्वर गरेको सुहाउँदैन बुझिस्? अब देख्छस् म को हुँ तैँले।
आमा, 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 तिमीलाई दुख्यो?
छैन छोरी,
अब म तिमीसँग कहिले पनि स्याउ माग्दिनँ है। मैले स्याउ नमागेको भए काकाले आज पिट्नु हुन्थेन होला तपाईँलाई।
मेरो छोरीलाई म धेरै स्याउ ल्याएर खुवाउँछु है भोलि। जामिन गर।
आउनु,
होइन, किन यस्तो गर्छस्? कहाँ लान लाग्छस् के मलाई?
हिँड्नु नि न, जहाँ लगे पनि म लाँदैछु त, चुप्प लाएर हिँड्नु न।
होइन, कहाँ के कामको लागि लाँदैछस्? के गरेँ के मैले?
नचाहिने नचाहिने काम गरेर बस्नुहुन्छ अनि नगएर भयो, हिँड्नु।
के काम गरेँ के मैले? किन यसरी घिसार्दैछस् मलाई? कहाँ लान लागेको? मलाई छोड्दे मलाई।
यस्तो पागल जस्तो नगर्नु के, समाजमा मान्छेले के भन्लान्?
अनि आफ्नैबाटै हातमा समाएर कहाँ लान लागेको?
ल आउनु नि त।
मैले के गल्ती गरेको छु के छोरा? मलाई कहाँ लान लागेको तैँले?
ए बाबा, जहाँ लगे नि लान्छु त, उहीँ गएर जे बोल्नु पर्ने हो त्यहीँ गएर बोल्नु होला। आउनु
होइन, मैले कहाँ गएर के छोड, म जान्न, छोड
आउनु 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 के आउनु, नकराएर आउनु भनेको।
के म जान्ने भने, म जान्न, किन यस्तो गर्छस् के? म जान्न, म जान्न भने।
मैले तपाईँलाई मार्न लग्दैछु र बुढी म धेरै रिस नउठाऊ है मलाई, छिटो आऊ।
होइन, कहाँ लाँदैछस्? किन यस्तो गर्छस् के?
जहाँ लगे नि म लान्छु त, चुप्प ला,
मैले के गल्ती गरेँ?
नबोली आउनु
मैले के गल्ती गरेर मलाई यस्तो हातमा समाएर लाँदैछस् के?
आउनु।
होइन, के भइरहेछ यहाँ? किन सबैजना जम्मा भइरहेछौ यहाँ?
के थाहा हो सन्ध्या काकी, के भए हो किन हो त्यो त अब तपाईँकै छोरालाई थाहा होला। उसले नै सबै गाउँलेहरूलाई जम्मा पार्नु अरे भनेर ऊ बिनासँग खबर पठाएको रहेछ। ल है सुमन, के हो कुरो छिटो भन्नु, हामीलाई त्यो हतार छ।
के भयो तपाईँहरूलाई?
किन आउनु भएको तपाईँहरू?
के भयो तपाईँहरूलाई रे? होइन यो कुरा त तँलाई नै थाहा होला त। अनि तैँले नै यो गाउँलेहरू सबैजना भेला पार्नु अरे भनेर बिनालाई खबर पठाएको रहेछ त।
मैले बोलाएको हो तपाईँ सबैजनालाई। सबैभन्दा पहिला त म शारदासँग माफी माग्न चाहन्छु। मेरो आमाको कारणले शारदालाई दुःखमाथि दुःख थपियो।
के नचाहिने कुरा गरेको तैँले? के दुःख दिएँ मैले यसलाई?
तपाईँ चुप लाग्नु आमा, आज तपाईँको छोरा बोल्छ, तपाईँ सुन्नुहोस् मात्र। केही दिन अगाडि तपाईँहरू सबैलाई यही ठाउँमा मिटिङ राखेर मेरी आमाले तपाईँहरूलाई एउटा भ्रम छर्नु भएको रहेछ, जुन सरासर गलत छ।
के भन्न खोज्नु भएको सुमन? प्रष्ट प्रष्ट भन्नु न।
मेरो आमाको भनाइ अनुसार हजुरआमा हजुरबाको पालामा एउटा विधवा महिलाले बिहान बेलुका पँधेरोमा गएर पानी ल्याउन मिल्दैन भन्नुभएको रहेछ, जुन सरासर झुट हो। यदि शारदाले कानुनी बाटो मात्र रोजेको भए आज तपाईँहरू सबै जेल जानु पर्थ्यो।
सुमन बाबुले भनेको कुरो पनि ठिकै हो। कानुनी रूपमा गइदिएको भए त हामी त बर्बादै पर्ने त।
ए सन्ध्या काकीले हो, जहिले पनि उल्टो उल्टो सिकाउनुहुन्छ। तपाईँको कुरा सुन्यो भने त उल्टै फसिन्छ।
चुप लाग तिमी, मैले केही गलत बोलेकी छैन।
तपाईँहरूलाई यही जानकारी गराउनको लागि मैले यहाँ भेला गराएको हो। फेरि पनि तपाईँहरूले शारदालाई दुःख दिने काम गर्नुभयो, त्यस्तै व्यवहार गर्नुभयो भने कानुनी सजाय दिलाउने काम चाहिँ मैले गर्नेछु। धन्यवाद।
ए तँलाई मैले नजाम भनेको होइन।
नजाम भनेको होइन, यो सन्ध्या काकीले गर्दाखेरि हो कि यस्तो भएको। आफ्नो छोरालाई कन्ट्रोल राख्न सक्नु छैन, त्यसै मिटिङ राखेर अनेक अनेक गर्ने। तपाईँको लैलेमा लायो भने त यस्तै फसिन्छ जहिले पनि। हिँड।
देख्यौ शारदा, यो गाउँमा अन्याय गर्ने मात्रै छैनन्, न्याय दिलाउने नि छन्। त्यही भएर तिमी चुप लागेर बस्नु हुँदैन क्या, भन्नुपर्छ। तिमी चिन्ता नलेऊ,
आउनु दिदी, म चिया बनाउँछु।
कोही नहुनेको भगवान हुन्छन् भन्छन्।
हुन्छ, आउनु, चिया बनाउँछु, खाएर जानु।
यो सुमन बाबुको पारा पनि ठिक लागेन है मलाई। कतै मेरो मामा गाउँमा जस्तो घटना पो घट्छ कि क्या हो?
अनि कस्तो घटना भनेको? के घटना घटेको थियो र तेरो मामालीमा?
यस्तै पोइ मरेको एउटा आइमाई र सुमन बाबु जस्तै घर बिग्रेको एउटा लोग्ने मान्छे थियो। खुसु खुसु भेट्दा रहेछन्, पछि त भुँडी बोकिरे भन्ने हल्ला चल्यो। पछि त स्वास्नी बनाएर भित्र्याएछ नि मरोले।
अब एकचोटि स्वास्नीको मोहमा परिसकेको मान्छे हो, उसलाई पनि त घरिघरि स्वास्नीको जरुरत पर्दो होला नि त बिचरा। साँच्चै त्यही शारदालाई स्वास्नी बनाएर भित्र्याउँछ कि क्या है यो सुमनले त?
यो विधवासँग बिहे गर्दैन मेरो छोराले। तैँले यस्तो बोल्ने आँट कसरी गर्यौ?
छोडिदिन्छु।